2082को चुनाव अब बिस्तारै माहौल तात्दैछ, हैन? सबैको ध्यान त्यतैतिर छ। तर आज हामी अलि फरक कुरा गरौँ। हामी ती 10वटा खास निर्वाचन क्षेत्रहरूको कुरा गर्नेछौँ जहाँको चुनावले सांसद मात्रै चुन्दैन, बरु सिंगो देशको राजनीतिक भविष्य नै तय गर्न सक्छ।
देशमा कुल निर्वाचन क्षेत्र छन् 165वटा। अब हरेक क्षेत्रका आफ्नै कथा, आफ्नै मुद्दा छन्। तर एउटा कुरा के बुझ्न जरुरी छ भने सबै लडाईँ बराबरका हुँदैनन्। हो, केही क्षेत्रहरूले त केवल प्रतिनिधि छान्छन्, तर केही यस्ता क्षेत्रहरू पनि छन् जसले प्रधानमन्त्री छान्छन्, पार्टीको भविष्य नै दाउमा लगाइदिन्छन् अनि नेताहरूको राजनीतिक करियर बनाउने वा सिद्ध्याउने ताकत राख्छन्।
ल, अब हामी त्यही 10 महत्त्वपूर्ण चुनावी रणभूमिहरूमा प्रवेश गरौँ जसले देशको राजनीतिक परिदृश्यलाई एउटा नयाँ आकार दिनेवाला छन्।
हाम्रो सूचीको 10औं नम्बरबाट सुरु गरौँ, रुकुम पूर्व। यो ठाउँ माओवादी आन्दोलनको मुटु अर्थात् आधार इलाका भनेर चिनिन्छ। यहाँको लडाईँ असाध्यै रोचक छ। एकातिर हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, जो एउटा रणनीतिक चाल अन्तर्गत यसपटक जनयुद्धको केन्द्र मानिने रुकुमबाट उठेका छन्। अनि अर्कोतिर छन् सन्दीप पुन, राजनीतिमा नयाँ अनुहार, तर उनको उम्मेदवारी आफैमा एउटा शक्तिशाली सन्देश हो, किनभने सन्दीप तिनै माओवादी शहीदका छोरा हुन् जसले युद्धमा आफ्ना आमा बुवा दुवैलाई गुमाए।
त्यसैले रुकुम पूर्वको यो चुनाव भनेको केवल एउटा सीटको प्रतिस्पर्धा मात्रै होइन, यो त माओवादी आन्दोलनको आत्मा र भविष्यकै लडाईँ हो। यो लडाईँले एउटा गहिरो प्रश्नको जवाफ खोज्नेछ। माओवादी आन्दोलनको वास्तविक नैतिक उत्तराधिकारी को हो त?
अब अघि बढौं केही त्यस्ता आधारभूत लडाईँहरूतिर जहाँ विगतको निष्ठा र भविष्यको महत्वाकांक्षा एक आपसमा ठोक्किँदैछन्।
नम्बर 9मा छ तनहुँ 1। यो त्यही क्षेत्र हो जहाँ एकपटक परिवर्तनको ठूलो लहर देखिसकिएको छ। अब त्यो लहर साँच्चीको थियो कि अस्थायी, त्यसको परीक्षण हुँदैछ।
2080को उपनिर्वाचनलाई सम्झ्यौँ न। त्यतिबेला स्वर्णिम वाग्लेले कंग्रेसका गोविन्द भट्टराईलाई झण्डै 15,000को भारी मतान्तरले हराएका थिए। त्यो परिणामले तनहुँमा परिवर्तनको एउटा स्पष्ट सन्देश दिएको थियो। अबको चुनावले देखाउनेछ त्यो विद्रोह र परिवर्तनको लहर स्थायी थियो वा केवल एक क्षणिक आवेग मात्रै थियो।
अब कुरा गरौं काठमाडौँ 1को। यहाँ वैकल्पिक राजनीतिको दुई फरक धार बोकेका प्रणेताहरू नै आम्ने सामने हुँदैछन्।
कुनै समय एउटै विचार बोकेका रविन्द्र मिश्र र रन्जु दर्शना आज फरक फरक कितामा छन्। मिश्र वैकल्पिक राजनीतिबाट आफ्नो सिद्धान्त नै परिवर्तन गरेर राजतन्त्रको एजेन्डा बोक्दै राप्रपामा पुगे। उता रन्जु भने नयाँ धारको राजनीतिमै अडिग रहँदै रास्वपाबाट उठेकी छिन्।